गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 29 गते ठिक साँझ 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरलाई प्र्याक्टिस गराउनका निम्ति युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हामी हजुरमाझ उपस्थिति भइसकेका छौँ। यो भिडियो चाहिँ हजुरहरू पनि जति पनि ब्याङ्किङ सेवाको तयारी गरी बसिरहनुभएका छन् भन्ने आशा गर्दछु हजुरहरूको लागि एकदम महत्त्वपूर्ण तथा सहयोगी मिल्नेछ। तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू आजको भिडियोमा जति पनि प्रश्नको उत्तर जान्नुहुन्छ भने तलको कमेन्ट बक्समा एन्सर अवश्य दिनुहोला। साथै अन्त्यमा हजुरहरूले यस च्यानलमा नयाँ हुनुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है। साथै आजको पहिलो प्रश्न के रहेको छ, कम्पनी ऐन 2063 कहिलेदेखि प्रारम्भ भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए रहेको छ विक्रम सम्वत 2063 6 20 गते, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2063 7 17 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2064 5 9 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2074 1 19 गते। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है। यदि यसको एन्सर हजुरलाई थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा त्यो पनि भएन भने साथी मित्र तपाईँले जस्ट गेस गरे पनि हुन्छ है। साथीहरू म्याक्सिममले मिलाउनु भएछ विक्रम सम्वत 2063 है, विक्रम सम्वत 2063 6 20 गते यस प्रश्नको राइट एन्सर हुन जान्छ। Option A is the correct answer. Okay, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोधेछ, कुनै पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनीको संस्थापना गर्दा कम्तीमा कतिजना संस्थापकको आवश्यकता पर्दछ? क्वेसन फेरि एकपटक सुन्नुहोला। कुनै पनि पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनीको स्थापना है सरी संस्थापना गर्दा कम्तीमा कतिजना संस्थापकको आवश्यकता पर्दछ? धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, इम्पोर्टेन्ट क्वेसन हो साथी। ल भन्नुहोस् त, अप्सन एमा दिएछ 7 जना, त्यस्तै गरी अप्सन बीमा दिएछ 3 जना, त्यस्तै गरी अप्सन सीमा दिएछ जति पनि हुन सक्ने, त्यस्तै गरी अप्सन डीमा दिएछ 51 जना। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? ओके, अप्सन सी है। कुनै पनि पब्लिक कम्पनीको लागि जति पनि हुन सक्ने व्यवस्था यस ऐनमा उल्लेख गरिएको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ। ओके, ल आजको तेस्रो प्रश्नले के भनेछ, कम्पनीको संस्थापना गर्न चाहिने व्यक्तिले कुन माध्यमबाट कम्पनीको प्रस्तावित नाम स्वीकृतिको लागि निवेदन कार्यालय समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए स्वयं उपस्थिति भई, त्यस्तै गरी अप्सन बी विद्युतीय माध्यम, त्यस्तै गरी अप्सन सी सहजकर्ताबाट, त्यस्तै गरी अप्सन सी तपाईँको हुलाकबाट। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? ओके, बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। विद्युतीय माध्यम is the right answer. Okay, त्यस्तै गरी आजको चौथो प्रश्नतर्फ लागौँ। चौथो प्रश्नले के भन्छ मित्र, सबै प्रक्रिया पुरा गरी नियम बमोजिम कम्पनी संस्थापना गर्न निवेदन परेमा कार्यालयले अवश्य जाँचबुझ गरी निवेदन परेको मितिले कति दिनभित्र समयभित्र कम्पनी दर्ता गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए 7 दिनभित्र, त्यस्तै गरी अप्सन बी तपाईँको 35 दिनभित्र, त्यस्तै गरी अप्सन सी तपाईँको 30 दिनभित्र, त्यस्तै गरी अप्सन डी तपाईँको 35 दिनभित्र। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? 7 दिनभित्र, 7 दिनभित्र अप्सन ए है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन ए नै यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। ओके, ल त्यस्तै गरी आजको पाँचौँ प्रश्नतर्फ लागौँ। हजुरको पाँचौँ प्रश्नले के भनेको छ, प्रस्तावित कम्पनीको नाम ऐन बमोजिम दर्ता खारेजमा परेको कम्पनीको नामसँग मिल्न भएमा त्यसरी दर्ता खारेजमा परेको कति अवधि नपुगेसम्म सोही नामबाट नयाँ दर्ता गर्न सक्ने मिल्दैन भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नु होला नि, एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, प्रस्तावित कम्पनीको नाम ऐन बमोजिम दर्ता खारेजीमा परेको कम्पनीको नामसँग मिल्न भएमा त्यसरी दर्ता खारेजमा परेको कति अवधि नपुगेसम्म सोही नामबाट नयाँ कम्पनी दर्ता गर्न मिल्दैन? अप्सन ए 3 वर्ष पुरा भएको, त्यस्तै गरी अप्सन बी तपाईँको 10 वर्ष पुरा भएको, त्यस्तै गरी अप्सन सी तपाईँको 7 वर्ष पुरा भएको, त्यस्तै गरी अप्सन डी तपाईँको 5 वर्ष पुरा भएको। लागि गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ होला? 5 वर्ष, 5 वर्ष, गुड, 5 वर्ष यस प्रश्नको सही जवाब रहेको छ है। 5 वर्ष हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। अप्सन डी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको छैटौँ प्रश्नतर्फ लागौँ। हजुरको छैटौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कार्यालयले कुनै कम्पनी दर्ता गर्न इन्कार गरेकोमा सोको कारणसहितको सूचना निवेदनलाई निवेदन परेको मितिले कति दिनभित्र दिनुपर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए 7 दिनभित्र, अप्सन बी तपाईँको 15 दिनभित्र, अप्सन सी 30 दिनभित्र, अप्सन डी तपाईँको 35 दिनभित्र। ल भन्नुहोस् त छैटौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला? Okay okay okay, good good, 15 दिनभित्र है, 15 दिनभित्र यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है। बी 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 हुन्छ भनेर गेस गर्नुभएका हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। 15 दिनभित्र यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको सातौँ प्रश्नतर्फ लागौँ। हजुरको सातौँ प्रश्नले के भन्छ? कार्यालयले कुनै कम्पनी दर्ता गर्न इन्कार गरेमा चित्त नबुझ्ने व्यक्तिले कति दिनभित्र कहाँ उजुरी गर्न सक्ने व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए तपाईँको 7 दिनभित्र उद्योग विभागमा, त्यस्तै गरी अप्सन बी तपाईँको 7 दिनभित्र अदालतमा, त्यस्तै गरी अप्सन सी तपाईँको 25 दिनभित्र उद्योग विभागमा, त्यस्तै गरी अप्सन डी तपाईँको 15 दिनभित्र अदालतमा है। सातौँ प्रश्नको राइट एन्सर हुन जान्छ 15 दिनभित्र अदालतमा, अप्सन डी है। डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी आजको आठौँ प्रश्नतर्फ लागौँ। हजुरको आठौँ प्रश्नले के भनेको छ मित्र, हेरिदिनुहोस् त के भन्छ? प्राइभेट कम्पनीमा सेयर धनीहरूको सङ्ख्या बढीमा कतिजनासम्म हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए 25 जनासम्म, अप्सन बी तपाईँको 101 जनासम्म, त्यस्तै गरी अप्सन सी तपाईँको 51 जनासम्म, अप्सन डी तपाईँको 7 जनासम्म। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन रहेको छ है? प्राइभेट कम्पनी भन्नेछ भन्ने 101 वटा रहेको छ। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ है। प्राइभेट सेयर धनीहरूको सङ्ख्या है, सेयर धनीहरूको सङ्ख्या भन्ने प्रश्न रहेको छ है। अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी आजको नौ प्रश्नतर्फ लागौँ। हजुरको नौ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पब्लिक कम्पनीले आफ्नो नामको पछाडि के लेख्नु पर्दछ भन्ने प्रश्न रहेको छ है। पब्लिक कम्पनीले आफ्नो नामको पछाडि के लेख्नु पर्दछ? Option A private limited, option B तपाईँको private company limited, option C तपाईँको लिमिटेड, अप्सन डी तपाईँको आवश्यकता अनुसार है। नौ प्रश्नको राइट एन्सर कुन होला? C C C limited limited, option C हुन्छ भनेर कमेन्ट दिनुभएका एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको दसौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पब्लिक कम्पनीले कस्तो फर्म खोल्नु हुँदैन भन्ने प्रश्न रहेको छ। अप्सन ए अर्को पब्लिक कम्पनी, अप्सन बी तपाईँको साझेदारी वा प्राइभेट, अप्सन सी तपाईँको सबै खोल्न हुन्छ, अप्सन डी तपाईँको कुनै पनि होइन है। दसौँ प्रश्नको राइट एन्सर कुन होला? अप्सन बी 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 सबै खोल्न सकिन्छ है, सबै खोल्नु हुँदैन भन्ने प्रश्न रहेको छ है, सबै खोल्न पाउँदैन। ओके, त्यस्तै गरी आजको 11 प्रश्नतर्फ लागौँ। 11 प्रश्नले के भनेको छ मित्र, हेरिदिनुहोस् त के भनेको छ? खास व्यवस्था गरिएकोमा बाहेक पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। Option A 1 crore, option B तपाईँको 5 करोड, अप्सन सी तपाईँको 20 करोड, अप्सन डी तपाईँको 50 करोड। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? सबै साथीले एन्सर दिइहाल्नु त। 11 प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है, ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। यस प्रश्नको सही जवाब रहेको छ option A A A. Okay, A हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। साथी यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के भनेको छ?
व्यक्ति व्यक्ति मिलेर खोलिएको है, व्यक्ति व्यक्ति मिलेर खोलिएको पब्लिक कम्पनीका सेयर धनीको संख्या 7 भन्दा कम भएमा सो कम्पनी के हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए खारेज हुन्छ, अप्सन बी तपाईँको खासै फरक पर्दैन, अप्सन सी तपाईँको पुँजी वृद्धि गर्नुपर्दछ, अप्सन डी तपाईँको प्राइभेट कम्पनीमा परिणत गर्नुपर्दछ है। 12 प्रश्नको D D D good, option D D हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको 13 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सेयर धनीको संख्या 7 जना भन्दा कम भएमा पब्लिक कम्पनीले कति अवधिभित्र आफ्नो प्रमाणपत्र र नियमावलीमा आवश्यक संशोधन गर्नुपर्दछ? ए 3 महिना, बी 6 महिना, सी तपाईँको 1 वर्ष, डी तपाईँको 35 दिनभित्र। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? 13 प्रश्नको है, 13 प्रश्नको के भन्दै हुनुहुन्छ? बी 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 6 महिनाभित्र, 6 महिनाभित्र। गुड, अप्सन बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी प्रबन्धपत्र वा नियमावली संशोधन गरेमा कति दिनभित्र संशोधन गरिएको बेहोराको जानकारी कम्पनीले कम्पनी रजिस्टर्डको कार्यालयलाई दिनुपर्दछ? अप्सन ए 3 महिना, अप्सन बी तपाईँको 30 दिन, अप्सन सी तपाईँको 6 महिना, अप्सन डी तपाईँको 35 दिनभित्र। ल भन्नुहोस् त 14 प्रश्नको राइट एन्सर कुन होला? Good, B B B B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। बी नै यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल 15 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पब्लिक कम्पनीले आफ्नो प्रमाणपत्र र नियमावली कारोबार सुरु गर्ने इजाजत पत्र प्राप्त गरेको कति अवधिभित्र प्रकाशन गर्नुपर्दछ? अप्सन ए 35 दिनभित्र, अप्सन बी तपाईँको 6 महिनाभित्र, अप्सन सी तपाईँको 7 दिनभित्र, अप्सन डी तपाईँको 3 महिनाभित्र है। 15 प्रश्नको करेक्ट एन्सर हुन जान्छ अप्सन डी है, 3 महिनाभित्र, 3 महिनाभित्र यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 16 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पब्लिक कम्पनीले सेयर खरिदको लागि सर्वसाधारण समक्ष दरखास्त आह्वान गरेकोमा सेयर निष्कासन बन्द भएको मितिले बढीमा कति दिनभित्र सेयरको बाँडफाँड गरिसक्नुपर्नेछ? अप्सन ए 3 महिना, अप्सन बी तपाईँको 6 महिना, अप्सन सी तपाईँको 1 वर्ष, अप्सन डी तपाईँको 35 दिनभित्र है। 16 प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए 3 महिना, 3 महिना है। अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी आजको 17 प्रश्नतर्फ लागेको तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पब्लिक कम्पनीको उद्देश्यमा संशोधन गरिएको कुरामा चित्त नबुझेमा सोको कारण खोलाई सो संशोधनलाई अमान्य घोषित गराउन सो कम्पनीको सेयर धनीले कहाँ निवेदन दिन व्यवस्था गरिएको छ? अप्सन ए सम्बन्धित मन्त्रालय, अप्सन बी तपाईँको उद्योग विभाग, अप्सन सी तपाईँको अदालत, अप्सन डी तपाईँको पुनरावलोकन समिति है। 17 प्रश्नको करेक्ट एन्सर हुन जान्छ अप्सन सी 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 है, अदालतमा निवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। ओके, पब्लिक कम्पनीको उद्देश्यमा संशोधन गरिएको कुरामा चित्त नबुझेमा सो बदर गर्न मागका लागि सहमति प्रदान गर्न वा मत दिने सेयर धनीहरू बाहेक कम्पनीको चुक्ता पुँजीको कम्तीमा कति प्रतिशत सेयर लिने सेयर धनी वा सेयर धनीहरूले निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ? 5%, 10%, 25%, 51%। भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला है? Okay okay okay, good good, 5%, 5% option A है, अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 19 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? 19 प्रश्नले कम्पनीको उद्देश्य संशोधन गर्ने प्रस्ताव पारित भएकोमा चित्त नबुझेमा प्रस्ताव पारित भएको कति दिनभित्र सम्बन्धित निकायमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ? 7 दिन, 21 दिन, 30 दिन, 35 दिन। ओके, 19औं प्रश्नको करेक्ट एन्सर हुन जान्छ option B, B B good, 21 दिन, 21 दिन यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य कसरी निर्धारण गर्ने गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए कम्पनी रजिस्टर्ड कार्यालयले तोके बमोजिम, अप्सन बी तपाईँको स्थापनाको आधारमा तोकिने, सी तपाईँको नियमावलीले तोके बमोजिम, अप्सन डी तपाईँको धितोपत्र बोर्डले तोक्छ। ल गेस गर्नुहोस् त मित्र, 20औं प्रश्नको राइट एन्सर कुन होला? So C C C good, C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कम्पनी ऐन 2063 बमोजिम पब्लिक कम्पनीको सेयर धनीहरूको सङ्ख्या कम्तीमा कति हुनुपर्दछ? अप्सन ए 7 जना, अप्सन बी तपाईँको 3 जना, अप्सन सी तपाईँको जति पनि हुन सक्ने, अप्सन डी तपाईँको 51 जना है। गेस गर्नुहोस् त 21औं प्रश्नको राइट एन्सर कुन होला? जति पनि है, जति पनि पब्लिक कम्पनीको सेयर धनीहरूको सङ्ख्या भनेको जति पनि हुन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कम्पनीको साधारण सभा बोलाउने सम्बन्धी व्यवस्था कुन कागजातमा उल्लेख गरिएको हुन्छ वा उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए प्रमाणपत्र, अप्सन बी तपाईँको नियमावली, अप्सन सी तपाईँको विवरणपत्र, अप्सन डी तपाईँको माथिका सबै। 22औं प्रश्नको राइट एन्सर हुन जान्छ option B B B B B नै यस प्रश्नको सही जवाब रहेको छ, नियमावलीमा उल्लेख गरिएको हुन्छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? सेयर बाँडफाँड भएको मितिले है, सेयर बाँडफाँड भएको मितिले कति अवधिभित्र आधिकारिक व्यक्तिको दरखास्त सहितको सेयर प्रमाणपत्र सेयर धनीलाई दिनु पर्दछ भन्ने प्रश्न रहेको छ। ल गेस गर्नुहोस् त, यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ। सबै साथीले एकचोटि एन्सर दिइहाल्नु त है। 3 महिना, 6 महिना, 4 महिना र 2 महिना है। 24औं प्रश्नको राइट एन्सर कुन होला? डी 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 2 महिना, 2 महिना है। अप्सन के भन्दै हुनुहुन्छ? डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कम्पनीले सेयर धनीको पुरा नाम र ठेगाना सहितको सम्पूर्ण विवरण कुन दस्तावेजमा सुरक्षित राख्नु पर्दछ? अप्सन ए सेयर दर्ता किताब, अप्सन बी तपाईँको डिबेन्चर दर्ता किताब, अप्सन सी तपाईँको नियमावली, अप्सन डी तपाईँको विवरण पत्र। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? सबै साथीले भनिदिनुहोस् त। 25औं प्रश्नको राइट एन्सर हुन जान्छ सेयर दर्ता किताब, अप्सन ए है। अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? 25 करोड रुपियाँ भन्दा कम चुक्ता पुँजी भएको कम्पनीको हकमा त्यस्तो कम्पनीको कुल चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी सेयर लिएको सेयर धनीलाई आधारभूत सेयर धनी मानिन्छ? अप्सन ए 1%, अप्सन बी तपाईँको 5%, अप्सन सी 10%, अप्सन डी तपाईँको 25% है। यस प्रश्नको राइट एन्सर हुन जान्छ option B B B B है। बी बी 5% भन्दा बढीकोलाई लिने गरिन्छ है एनको हिसाबले। त्यस्तै गरी तपाईँको 27औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? 25 करोड रुपियाँ भन्दा बढी चुक्ता पुँजी भएको कम्पनीको रकममा त्यस्तो कम्पनीको कुल चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी सेयर लिएको सेयर धनीलाई आधारभूत सेयर धनी मान्ने गरिन्छ है। भर्खरै मैले भनेअनुसार 27% है। 27औं प्रश्नको है आधारभूत सेयर धनी भन्ने गरिन्छ है। अप्सन ए 1%, बी 5%, बी 10%, 25%, option D. ल भन्नुहोस् त 27औं प्रश्नको सही जवाब रहेको छ अप्सन ए है 1%, 1% यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कम्पनीले आफ्नो सेयर पुँजी घटाउन चाहेमा सो विषयमा साधारण सभामा विशेष प्रस्ताव पारित गरी कसको स्वीकृति लिए वा बमोजिम प्रमाणपत्र र नियमावलीमा आवश्यक हेरफेर वा संशोधन गरी सेयर पुँजी घटाउन सक्ने व्यवस्था छ? अप्सन ए सम्बन्धित मन्त्रालय, अप्सन बी तपाईँको उद्योग विभाग, अप्सन सी तपाईँको अदालत, अप्सन डी तपाईँको कम्पनी रजिस्टरको कार्यालय। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? 28औं प्रश्नको है, 28औं प्रश्नको सही जवाब रहेको छ अप्सन सी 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 अदालतमा है। अप्सन सी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? न्यूनतम कति वर्ष उमेर नपुगेको व्यक्ति कम्पनीको संस्थापक हुन सक्दैन? 35, 21, 28, 16 है। ल भन्नुहोस् त मित्र, डी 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 है, गुड, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको तेस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कम्पनीले कति किसिमको साधारण सभा गर्न सक्ने व्यवस्था गरिएको छ? अप्सन ए एक प्रकारको, अप्सन बी तपाईँको दुई किसिमको, अप्सन सी तीन किसिमको, अप्सन डी तपाईँको पाँच किसिमको है। तेस्रो प्रश्नको सही जवाब रहेको छ अप्सन बी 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 है, बी नै यस प्रश्नको सही जवाब रहेको छ। विशेष र साधारण गरी दुई किसिमको रहने गर्दछ है, दुई किसिमको रहने गर्दछ। त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? कुनै विषय निर्णय गर्नको लागि है, कुनै विषय निर्णय गर्नको लागि साधारण सभा मतदान गर्न पाउने कम्पनीको जम्मा सेयरको कति प्रतिशत सेयरलाई प्रतिनिधित्व गर्ने सेयर धनीहरूलाई उपस्थिति हुनुपर्दछ? 25%, 50%, 70%, 75% है। 31औं प्रश्नको सही जवाब रहेको छ 70% नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पब्लिक कम्पनीको वार्षिक साधारण सभा गर्नका निम्ति कम्तीमा कति दिन आगामी सेयर धनीहरूलाई जानकारी दिनुपर्दछ? 35, 25, 21, 15 है। 32औं प्रश्नको सही जवाब रहेको छ 21 दिनभित्र जानकारी दिनुपर्दछ। त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नका निम्ति कम्तीमा कति दिन आगामी सेयर धनीहरूलाई जानकारी गराउनु पर्दछ? 35, 25, 21, 15 है। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ अप्सन डी 15 दिनभित्र, 15 दिनभित्र यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्न के सोधेको छ? गण पूर्णक सङ्ख्या नपुगेको, सरी गण सङ्ख्या पुग्नको लागि कम्पनीको नियमावलीमा बढी सङ्ख्यामा तोकिएकोमा बढी बाहेक पब्लिक कम्पनीको बाँडफाँड भएको कुन सेयर सङ्ख्याको कति प्रतिशतभन्दा बढी सेयरको स्वामित्व हुने गरी सेयर धनीहरू उपस्थिति हुनुपर्दछ? अप्सन ए 25%, अप्सन बी तपाईँको 50%, अप्सन सी तपाईँको 70%, अप्सन डी तपाईँको 75% है। 34औं प्रश्नको सही जवाब रहेको छ 25% है। अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? साधारण सभा भएको कति दिनभित्र साधारण सभामा भएका निर्णय लगायतका सम्पूर्ण विवरण सेयर धनीहरूलाई पठाउनु पर्नेछ? अप्सन ए 35 दिन, अप्सन बी तपाईँको 25 दिन, अप्सन सी तपाईँको 21 दिन, अप्सन डी तपाईँको 30 दिन है। 35औं प्रश्नको सही जवाब रहेको छ अप्सन डी 30 दिन, 30 दिन यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस्तो भिडियो मिस नहोस्। 36औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? प्रत्येक पब्लिक कम्पनीको कारोबार सुरु गर्ने इजाजत पाएको कति अवधिभित्र प्रथम वार्षिक साधारण सभा गर्नुपर्दछ? 3 महिना, 6 महिना, 1 वर्ष, तत्कालै है। 36औं प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी 1 वर्षभित्रमा वार्षिक साधारण सभा गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईँको 37औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? प्रत्येक पब्लिक कम्पनीले वार्षिक वर्ष पुरा भएको कति अवधिभित्र वार्षिक साधारण सभा गर्नुपर्दछ? अप्सन ए 3 महिना, अप्सन बी तपाईँको 6 महिना, अप्सन सी 1 वर्ष, अप्सन डी तपाईँको तत्कालै है। 37औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी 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 6 महिना भित्र। क्लियर हुनुहुन्छ? ओके। त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? वार्षिक साधारण सभा गर्ने प्रत्येक कम्पनीले वार्षिक साधारण सभा भएको कति अवधिभित्र वार्षिक आर्थिक विवरण सञ्चालक समिति र लेखा परीक्षकको प्रतिवेदन र सो सभाले गरेका निर्णयको एक प्रति कम्पनी रजिस्टरको कार्यालयमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। अप्सन ए 30 दिन, अप्सन बी तपाईँको 35 दिन, अप्सन सी तपाईँको 21 दिन, अप्सन डी तपाईँको 3 महिना है। यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ तपाईँको अप्सन ए है, 30 दिनभित्र, 30 दिनभित्र अर्थात् 1 महिना भित्र अप्सन ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या कतिजना भन्दा बढी हुनु हुँदैन? अप्सन ए 3 जना, अप्सन बी तपाईँको 7 जना, अप्सन सी तपाईँको 9 जना, अप्सन डी तपाईँको 11 जना। 39औं प्रश्नको सही जवाब रहेको छ अप्सन डी 11 जना, 11 जना। ओके। त्यस्तै गरी तपाईँको आजको अन्तिम प्रश्नतर्फ लागो। तपाईँको अन्तिम प्रश्नले के सोधेछ?
ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है। यो तपाईहरुको लागि पब्लिक कम्पनीमा कम्तीमा कतिजना सञ्चालक समिति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए 3 जना, अप्सन बी तपाईको 7 जना, अप्सन सी तपाईको 9 जना, अप्सन डी तपाईको 11 जना। यो तपाईले एन्सर कमेन्ट बक्समा यसको एन्सर अवश्य नै दिनु होला है साथीहरु। ओके, आजको लागि यत्तिकै। स्वस्थ रहनुस्, व्यस्त रहनुस् र आफ्नो तयारीलाई निरन्तरता दिनुस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।